झगडा गरेको, त्यो झगडा गरेको मात्र भिडियो भएछ भने पनि मैले मेरो बच्चाहरूले थाहा पाउँदैन। तपाईँहरूलाई त अहिलेको जमानामा मान्छेलाई अरूको चासो, मलाई चाहे 2 वर्ष होस्, चाहे 3 वर्ष होस्, चाहे 5 वर्ष, म कमाएर खानिदिन्छु भनेर चाहिँ त्यो वाहियात काम गर्छ मेरो। हाम्रो पनि झगडा गरेको तपाईँलाई कस्तो मजा आउने हो र? हेलो दर्शन, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू आज चाहिँ म एकदमै एक्लै एक्लै खाना खान लागिरहेको छु है। म एक्लै भए त के भयो त, हजुरहरू मेरो साथी हुनुहुन्छ, त्यही भएर मैले चाहिँ भिडियो बनाएको छु है। हल्का क्यामेरा हल्लेको छ डन्टमा, किनभने मैले यो टेबलमै राखेको छु, म हल्लिँदा ओर्दा बोल्दा ओर्दा हल्लिन्छ है। भन्छ आज एक्लै एक्लै है साथीहरू। यो चाहिँ मेरो साथीले दिएको मुलाको अचार होइन, यो एकदमै कडा, एकदमै कडा छ साथीहरू, अनि मिठो पनि। आज चाहिँ मेरो साथमा केही छैन है, घिराम्लाको सब्जी छ, दाल छ, दुईवटा पिस काँक्रो छ, भुजा छ। आज मोही पनि छैन, केही पनि छैन, एकदमै सादा साथीहरू। अब चाहिँ म खाना खान थालेँ है। सबै नानीहरू गइसक्यो नि त स्कुल, बुनु स्कुल गइसके, श्रेया त आएको छैन। मेरो नानीको रिजल्ट नै साथीहरू के भयो भन्ने कुरा, नुन हल्का चर्को भएछ नि आज तरकारीमा, होइन दालमा नुन चर्को भएछ हल्का। मेरो नानीको रिजल्ट चाहिँ के भयो साथीहरू, अब त्यो पछि म हजुरहरूलाई मेरो नानी आएपछि भन्ने छु होइन। एससीको रिजल्ट के कुरा बुझ्नुभयो? मैले पनि हिजो साथीहरू आँपको अचार बनाएको थिएँ है, यस्तै अमिलो। आमामामा, प्लेन आयो, अब प्लेनको आवाज उहाँ। अन्त पट्टु चाहिँ बाहिर बसिरहेको थियो। पट्टु, ए पट्टु, घाममा राखिदिएको क्या हो गर्दैछ पट्टु। कोही छैन भने नि साथी चाहिँ छ कि, पट्टु छ होइन, हजुरहरू हुनुहुन्छ पनि केही छैन है। अहिलेको भन्नुहुन्छ नि 10 बजेर 40 मिनट गइसक्यो क्या अहिलेको टाइम भन्नुहुन्छ। मैले ढिलै ढिलै खाना खाएँ, किन खाना ढिलो खाएको भने नि साथीहरू, बुनुलाई त मैले बेलुकाको खाना भुटेर खानिदिएँ, अनि अलिकता थियो मलाई चाहिँ खानु मन लागेन। अनि मेरो पोइ बुढा श्रीमानलाई फेरि खाना पकाइदिनु पऱ्यो, अनि त्यही तातो भात अलिकता खाएको। यो अचार हेर्नु कत्रो कत्रो हो के, तर एकदमै कडा। के भनेको, के भनेको पट्टु? के भनेको? अझ त्यो बाहिर बिहानदेखि बाहिर राख्दैछु क्या। के भनेको हो? के भयो? के भनेको? अति अमिलो तर मिठो पनि छ, गलेको पनि छैन क्या साथीहरू यो अचार, कुरा बुझ्नुभयो? यो ठुल्ठुलो हालेर होला सायद। यो आलो नै छ, भर्खर भर्खर हाल्यो तर कस्तो अमिलो भएको। हो हो गाड्नु साथीहरू, मेरो बुनुको काम यो चाहिँ। मैले अस्ति एउटा दुइटा गरेर हराउँछ भनेर यसरी राखेको, उसले आफू जस्तै मान्छे बनाइसक्यो यहाँ।
यो मुलाको अचार चाहिँ खाएपछि गर्नु पर्यो है। आज त मलाई खाना खाँदाखेरि किन भिडियो बनाउनु मन लाग्यो भने साथीहरू, अब आज म कहीँ जानु केही गर्नु छैन नि, हजुरहरूमा भिडियो त ल्याउनु पर्यो मैले, जसरी भए पनि जे गरी भए पनि होइन, घुँडा टेकेर हुन्छ कि टाउको टेकेर हुन्छ कि, क्यामेरा चाहिँ हल्लिया छ don't mind, किनभने यो टेबल हल्लिया म अलग्ग कसरी खानु त नि होइन, म अलग्ग खानु मिल्दैन। अनि टाउको टेकेर भए पनि, घुँडा टेकेर भए पनि, हात खुट्टा टेकेर भए पनि हजुरमा मैले भिडियो त लिएर आउनै पर्यो। के भयो? अनि त्यही भएर मैले चाहिँ अब साथीहरू एक्लै पनि छु, अनि साथीहरूमाझ भिडियो प्रस्तुत गर्नै पर्यो मैले। अनि साथीहरू, मलाई टिकटकमा चाहिँ एक दुईजनाले म्यासेज गर्नुभएको रहेछ क्या, मतलब टिकटकको उसको कमेन्टमा थिएन है, म्यासेजमै म्यासेज गर्नुभएको रहेछ। मैले कसरी देखाउने अगाडि मैले देखाउनु चाहिँ जाँदिनँ। अनि अलि म पनि तपाईँको भ्लगमा टिकटकबाटै गएको हो, अलि हेभी हेभी भिडियो लिएर आउनु पर्यो भन्नुभयो कि। हेभी भिडियो भन्नाले कस्तो, अब मैले कस्तो चाहिँ ल्याउनु पर्यो त? अब बुढाबुढी झगडा गरेको त्यो मबाट हुँदैन, खालि झगडा गरेको मात्र भिडियो त्यो मबाट हुँदैन। भएछ भने पनि म लिएर आउँदिनँ। यता हामी बुढाबुढीको झगडै पर्दैन, पऱ्यो भने पनि ठस्स ठुस्स मात्र हुन्छ, नबोल्ने। हामी एक महिना बुढाबुढी नबोल्दाखेरि पनि मेरो बच्चाहरूले थाहा पाउँदैन, तपाईँहरूलाई त झन् म सुइँकै दिन्न रे के। त्यही भएर मबाट चाहिँ त्यो अनेक थरी भिडियो हुँदैन। एकजनाले चाहिँ त्यस्तै कमेन्ट गर्नुभएको थियो, मैले म्यासेजमा त्यो कमेन्टलाई नै उ गर्दै होइन, नदेख्ने गरेँ। अनि अहिलेको जमानामा मान्छेलाई अरूको चासो हुन्छ कि के गर्यो कसो गर्यो ओहो भन्ने हुन्छ है, त्यो चासो हुन्छ, जसलाई पनि हुन्छ। तर म चाहिँ त्यो वाहियात भिडियोहरू चाहिँ ल्याउन सक्दिनँ साथीहरू। म चाहिँ घुम्न गएको आफ्नो घरको, अनि म जहाँ जान्छु रमाइलो गरेको ठाउँ त्यस्तो देखाउँछु साथीहरू। त्यो म त्यो चाँडै माथि हुनु छैन मलाई, त्यो अनावश्यक भाइरल हुनु छैन मलाई। वास्तवमा भन्ने हो भने हजुरले यो मेरो भिडियो हेरेर चाहे मलाई अनफलो गर्नु या के गर्नु होइन, मैले हजुरले भने जस्तो भिडियो चाहिँ म ल्याउन सक्दिनँ, किनभने त्यो वाहियात भिडियो म ल्याउँदै ल्याउँदिनँ, ढुक्क हुनु। मेरो यो सिम्पल भिडियो हो। मलाई चाहे 2 वर्ष होस्, चाहे 3 वर्ष होस्, चाहे 5 वर्ष होस्, मलाई सब्सक्राइब पुगे पुगोस् नपुगे नपुगोस्, तर म त्यो वाहियात भिडियो चाहिँ लिएर आउँदिनँ है, सरी। धेरै भ्लगहरू छन् होइन, त्यस्तो काण्डहरू आइरहन्छ, त्यस्तोमा हेरेर मजा लिनु न। मेरोमा त यही हो साथी, हेर्नु आरामले बसिन्छ। एक त मेरो बुढोसँग भिडियो बनाउनै म कुन बेला बनाउने, बिहान जुरुक्क उठेर एक गिलास पानी खाएर जानुहुन्छ, दिउँसो आउनुहुन्छ खाना खानुहुन्छ, दिउँसो भन्दा के भन्नु 3-4 बजे आउनुहुन्छ, खाना खानुहुन्छ, एकछिन आराम गर्नुहुन्छ, फेरि जानुहुन्छ, अनि फेरि बेलुका 8 बजे आउनुहुन्छ। अनि मैले मेरो बुढोलाई भिडियो बनाउनु त म यो त असम्भव छ, कुनै कुनै बेलामा कहिले काहीँ भनेको घर बसेको बेलामा अस्ति जस्तै मैले मौका पाएँ होइन, ढिँडो खाएको भिडियो बनाएँ, त्यस्तै भिडियो बनाएँ होइन, किनभने हुनुहुन्थ्यो नि त, ओहो बच्चासँग बसेर, अझ नानी मामा घर गएको थियो होइन, बच्चासँग बसेर यसो भिडियो बनाऊँ न त भनेर मैले बनाएँ। तर मेरो बुढो पनि अत्त भिडियोमा अगाडि आइहाल्ने खालको चाहिँ हुनुहुन्न क्या। कुनै बेला घुम्न गएको बेलामा अलि अगाडि अगाडि चाहिँ गइन्थ्यो, त्यति बेला बुढोको अलिक काम कमै थियो, अहिले अलिकता कामको च्याप छ, काममा जानुपर्छ हेर्नु, काम नगरिकन माम खान पाइँदैन, बुढीले यसरी घर बसेर खानु परेको।
बुढोले कमाएर ल्याउनु परेको। अनि फेरि बुढोले कमाउने बुढी खाने चाहिँ नभन्नु, म कमाएर खानिदिन्छु भनेर लिएर आऊ, कुरा बुझ्नु भयो नि। खाने हो गम गम, बुढोको कमाइ खान आएको खाने हो। माइतीले कमाएको खानु छ भने त माइतीमा गएर बसिहालिन्छ नि होइन। मैले जसले मलाई त्यो टिकटकमा लामो म्यासेज गरेर पठाउनु भएको छ नि उहाँलाई भने है, फेरि अरूलाई चाहिँ भने होइन नि, don't mind. उहाँले मलाई धेरै लामो म्यासेज गर्नुभएको छ क्या, लेडिज नै हुनुहुन्छ फेरि उहाँ, मैले चिनेको चाहिँ छैन, उहाँले नै मलाई चिन्नु भएको छैन, मैले नै उहाँलाई चिनेको छैन। तर उहाँले ठिक छ मलाई टिकटकमा, मैले अब मेरो टिकटकमा पनि मेरो लेखाएको छु नि त नि, म आफ्नो टिकटक के अरे युट्युबको भ्लगको नाम लेखाएको छु, उहाँले सर्च गरेर आउनुभएछ, धेरै धेरै धन्यवाद। फलो पनि गर्नुभएछ, भिडियो पनि हेर्नु हुँदो रहेछ, खुसी लाग्यो। तर मेरो भिडियो चाहिँ यस्तै हुनेछ साथी, प्लिज नरिसाइदिनु होला। म चाहिँ त्यो वाहियात काण्ड चाहिँ ल्याउन सक्दिनँ, मेरो तर्फबाट चाहिँ यस्तै रमाइला होइन। यही हो यी साथीहरू, खाइयो हजुरहरूसँग बोलेर। र उहाँ साथीलाई पनि धेरै धेरै धन्यवाद, त्यतिको कमेन्ट भए पनि गर्नुभयो होइन। युट्युबमा चाहिँ मलाई त्यस्तो त्यस्तो कमेन्ट मन पर्दैन, नगरिदिनु होला भन्दछु। गर्नुहुन्छ भने राम्रो कमेन्ट गर्नु। मैले हाइड गरिसकेँ त्यो कमेन्टलाई। सधैँ मिल्छ भन्ने छ, बुढाबुढीको झगडा नि त पर्छ नि, सधैँ मिलेको मात्र भिडियो, खुसी भएको खेल ऊ घुमेको खाएको मात्र भिडियो, कहिलेकाहीँ त बुढाबुढीको झगडाको भिडियो नि ल्याउनु रे। हामी बुढाबुढी झगडा गरेको तपाईँलाई कस्तो मजा आउने हो र? आमाम, भएन है, भएन, फिट्टिकै भएन। हजुरको कमेन्टले मलाई केही सोच्ने बाध्य गरायो है, पछि सोच्दै गरौँला। अहिलेलाई चाहिँ हात चाटी चाटी खाएँ है। कमेन्टको लागि धन्यवाद भन्दै साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यदि मेरो भिडियोबाट हजुरहरूको मन दुखेको छ, ए यो त बेकारको रहेछ यो च्यानल, झगडाको आउँदैन आउँदो रहेछ, बुढाबुढी झगडा गरेको आउँदैन आउँदो रहेछ, घर परिवारमा नमिलेको आउँदैन आउने रहेछ, खालि मिलेको खालि खेलेको खालि उ गरेको मात्र आउँछ भन्ने त्यस्तो लाग्छ भने फलो नगरिदिनु होला। फलो नगरेपछि हजुरहरूको माझ मेरो भिडियो जाँदैन, कुरा बुझ्नुभयो? मेरो भिडियो यस्तै हो भन्दै फेरि पनि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि चाहिँ bye bye, love you, subscribe my channel.